नमस्ते दर्शकवृन्द, यूरोनेपाल अनलाइन च्यानलमा यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत गर्दछु। म हुँ इन्दिरा। दर्शकवृन्द, आज हामी बेल्जियमको केसेलोमा छौँ र यतिखेर हाम्रो साथमा चर्चित नायिका, चर्चित नृत्यङ्गना रिया श्रेष्ठ हुनुहुन्छ र उहाँलाई म यूरोनेपाल अनलाइन च्यानलमा स्वागत गर्न चाहन्छु। स्वागत छ रियाजी,
Thank you.
आराम हुनुहुन्छ?
आरामै छु।
अनि युरोप भ्रमणमा हुनुहुन्छ, यो चाहिँ तपाईँको पहिलो भ्रमण हो?
हजुर, मेरो पहिलो फर्स्ट टाइम हो।
अनि कस्तो महसुस गरिराख्नु भएको छ युरोपमा पहिलो पटक आउनु भएको छ?
धेरै चिजहरू सिक्ने मौका पाएँ होइन, रमाइलो पनि भइरहेछ, धेरै चिजहरूलाई सिक्ने मौका पनि पाएँ, त्यही हो।
अनि के के सिक्नुभयो त रियाजी?
सिकेँ। अब यति लङ अब उसमा आउँदाखेरि चाहिँ होइन, अलिकति धेरै कुराहरू सिकिँदो रहेछ। अलिकति वेहरू हामीलाई धेरै थाहा छैन। यहाँ चाहिँ धेरै ट्रेनहरूमा हिँड्नुपर्ने रहेछ होइन, त्यो पनि थाहा पाइयो। र अलिकति अब हुन्छ नि, यति टाढा हामीलाई त धेरै टाढा लाग्छ नि त, धेरै अब ठुलो कन्ट्री पनि हो, त्यो अनुसारले कसरी चल्ने या कुन वे हिँड्ने, कसरी हिँड्ने। अब हाम्रो त नर्मल ठाउँमा जाँदा ट्याक्सीहरू पाउने सजिलो हुन्छ नि त। यहाँ चाहिँ अलिक ट्रेनमा हामीले चाहिँ यात्रा गर्नुपर्ने भएर हामीलाई चाहिँ अब यो स्टेसनहरूमा हामीलाई त्यति पर्फेक्ट छैन नि त, त्यो चिजहरूले चाहिँ हामीलाई अलिकति इम्प्रुभ बनायो।
भाषाको कारणले अलिकति समस्या भएको हुनसक्छ। हजुर।
इङ्ग्लिसहरू चाहिँ मेन कुरा म फ्रान्सबाट आएँ होइन, इङ्ग्लिस चाहिँ एकदम भनिहालेँ नि, यस नो हाई हेलो पनि थाहा छैन कि, त्यो कारणले पनि अलिकति प्रब्लम भयो।
अनि प्रोग्राम चाहिँ प्रोग्रामको सिलसिलामा आउनुभएको पक्कै पनि होइन, अनि त्यस कहाँ कहाँ गर्नुभयो त?
मैले चाहिँ एन्ट्रोपेन भन्ने ठाउँमा गरेँ, त्यहाँ चाहिँ पूर्वेली समाजको प्रोग्राम। म चाहिँ मुना दिदी, मुना ताम्राकार मेरो दिदी हुनुहुन्छ, उहाँको मार्फत पूर्वेली समाज टिमको प्रोग्राममा चाहिँ म पनि सहभागी भएको थिएँ। र आज हिजो चाहिँ हाम्रो यो लुभेनमा भयो, अहिले हामी लुभेनमा छौँ, अहिले बसोबास पनि हजुरहरूकोमा छ होइन। र हाम्रो हिजोको प्रोग्राम पनि त्यहीँ थियो। र हिजो हामी चाहिँ अस्ति चाहिँ म ओस्टेन्डेमा आएँ, अनि त्यहाँबाट हिजो हामीलाई यहाँ ड्रप गरिदिनु भएको थियो। हिजोको प्रोग्राम सकियो, अब आज यहाँ छु, लुभेनमा छु। अब आज अब हामी चाहिँ म चाहिँ लाग्छु,
अनि कता जाँदै हुनुहुन्छ त?
म चाहिँ नेदरल्यान्ड जाँदैछु।
अनि यहाँको बेल्जियमको अनुभव चाहिँ कस्तो रह्यो त? यहाँ दुई ठाउँमा कार्यक्रम गरिसक्नु भएको छ होइन, अनि कस्तो किसिमको नृत्य गर्नुभयो, दर्शकहरूबाट कस्तो प्रतिक्रिया आयो?
राम्रो भयो, जे होस् राम्रो भयो, सबैले राम्रै भन्नुभयो होइन। अब मैले चाहिँ अब ठाउँ हुन्छ नि तरिका त्यही अनुसारले नाच्ने गर्छु। म चाहिँ धेरै आइटम सङहरूमा अब नाच्ने गर्छु होइन, अलिकति ठाउँ अनुसारको चेन्जिङ सबै कुराहरू हुन्छ, हुँदै पनि आउँछ, भएको पनि छ, सबै तरिका छ।
अनि तपाईँको चाहिँ जुन तरिका अलिकति बदलिएको जस्तो लाग्यो नि, तपाईँ त अलिक सरिफ हुनुभएछ नि, यो कारण के हो?
होइन, सरिफ भन्नाले यस्तो हो, बच्चा पाउने बित्तिकै पनि तपाईँलाई थाहा छ होइन, पाउने बित्तिकै पनि के हुन्छ, पाइसकेपछि उसले क्लास पनि तपाईँलाई थाहा छ, पढ्दै पनि एकैचोटि माथि पुग्दैन नि त, एक क्लास, दुई क्लास, तिन क्लास, चार क्लास, त्यो चिजमा सबै सिक्दै जाने हो कि। म पनि एकदम सिनियर आर्टिस्ट एकैचोटि मलाई यो कला उत्पन्न भएको होइन नि त, मैले पनि सानो कुरादेखि सिक्दै आज यहाँसम्म पुगेर मैले पनि धेरै सिक्नु बाँकी छ होइन र। चेन्ज भन्दा पनि समय, टाइम र उमेरले पनि धेरै चेन्जेस बनाउँछ क्या मान्छेलाई, त्यही हो मेरो भनाइ चाहिँ।
त्यसो भए मलेसियामा तपाईँले जुन पर्फर्मेन्स गर्नुभएको थियो त्यो चाहिँ तपाईँको उमेरको कारण थियो?
उमेर भन्दा पनि मेरो प्रोग्रामहरू त मैले धेरै गरेको थिएँ होइन, किनभने इन्डस्ट्रीमा म 7-8 वर्ष पनि भइसक्यो। मैले प्रोग्रामहरू त गर्दै थिएँ, तर मेरो दिन लेखेको दिन पनि हो, मेरो एउटा उमेर पनि थियो होइन। अब त्यहाँ मैले त्यस्तै अनुसारले गरेँ भन्दा पनि मैले एउटा टी सर्टहरू खोलेर फाल्ने अब हुन्छ नि, त्यो म प्रायः गर्थेँ।
अनि यो टी सर्ट खोलेर फाल्नुको कारण चाहिँ के हो? खासमा नृत्य गर्दाखेरि टी सर्ट कपडा खोलेर फाल्नै पर्छ त?
कपडा खोलेर फालेर म नाङ्गै त थिइनँ नि होइन र।
होइन, अर्धनग्न त हो पक्कै पनि।
अभियसली, किन तपाईँ चाहिँ होइन, कलाकारले अब तपाईँलाई थाहा छ आइटम सङहरू मुभीमा नाच्दा पनि देख्नु भएको छ, अर्धनग्न नै हुनुहुन्छ भनेपछि म पनि एउटा कलाकार हुँ, त्यो कलाकारमा पनि कुन गानामा कसरी कस्तो ड्रेसअप गर्ने त्यो अनुसारको होला। मैले अलिकति बेसी गरेँ होला, त्यसमा म आफूलाई महसुस गर्छु होइन। तर मैले भने नि एउटा समय टाइम सबै कुराको आउँछ। जन्मेदेखि एकैचोटि ठुलो हुँदैन, एकैचोटि सिक्दैन नि त, सबै कुरा सिक्दै आउने हो। मैले त्यही भन्दैछु, म पनि सबै कुरा सिक्दै अहिले यहाँसम्म पुगेँ नि। त्यो बेला त्यस्तै टाइम थियो, मैले त्यही अनुसारले गरेँ र त्यो अनुसारले मलाई सबैले चिन्नु पनि भयो होइन। म एउटा कुरा आफूलाई भाग्यमानी पनि ठान्छु र आज तपाईँहरूसँग भेट्ने मौका पनि मैले त्यही टाइमले त्यही भिडियोले गर्दा सबैतिर चले पनि, नामले पनि चिन्नुभयो। कतिलाई मन पर्यो, कतिलाई परेन होला होइन, कतिले अझै पनि मन पराउनुहुन्छ, कतिलाई मन पनि अझै पनि पर्दैन होला होइन। त्यो कारणले हो मैले भने समयले सबैलाई चेन्जिङ गर्छ। अहिले म 1 इयर यता भइसक्यो होइन। म एकदम सिम्पल, म हो छोटो लुगा लाएर नाच्छु अहिले म होइन, छोटो लुगा लाएर नाच्छु, तर अलिकति भल्गर नाच्थेँ म। अहिले त्यो भल्गर एकदम नकआउट भइसक्यो कि भन्छ नि, हटिसक्यो मेरो ऊबाट हटिसक्यो। म अलिकति सेक्सी पाराले नाच्छु अहिले पनि, छोटो लाउँछु, अलिकति बेसी भल्गर गर्थेँ म। त्यो चाहिँ
एकैछिन तपाईँलाई रोकेँ। कलाकार भनेको त राष्ट्रको गहना भनिन्छ, राष्ट्रको इज्जत भनिन्छ होइन। संसारमा कलाकारले नै चिनाउने गरेको हुन्छ राष्ट्रलाई र आफ्नो भाषा संस्कृति कलाहरूलाई चाहिँ कलाकारले नै जगाइराखेको हुन्छ। र तपाईँको यस्तो तरिकाले कसरी जगेर्ना गर्नुहुन्छ कला संस्कृतिको?
किन कला संस्कृतिलाई मैले बेचेर त हिँडेको छैन नि, बदनाम पनि गरेको छैन।
बेच्नु भएको त छैन, तर तपाईँले गुन्यु चोली पटुकी कसेर पनि नाच्न सक्नुहुन्छ नि त।
अब तपाईँले त्यही एउटा डान्स मात्रै खोलेर हेर्नुभयो नि त, कोट्याइ कोट्याइ त्यहाँ सर र अरू पनि कोट्याएर हेर्नुहोस् न। रियाले गुन्यो चोली पनि लाछ, पाइन्ट पनि लाछ, हाफ पाइन्ट पनि लाछ, छोटो स्कर्ट पनि लाछ। त्यो तपाईँहरूले कोट्याएर हेर्ने हो। छोटो मात्रै लगाएको कोट्याउनु भयो भने त त्यही मात्रै देख्नुहुन्छ नि। सबैको ध्यानै रियाले छोटो लगाएको छ, अर्ध नग्न छ भन्ने होइन नि त। ओ रियाले लामो लगाएको पनि कुनै छ कि हेरौँ भनेर रियाको सर हेर्दै जानु, त्यही एउटा छोटो मात्रै हेर्नुभयो भने त तपाईँले त्यही एउटा चिजलाई फलो गर्नुभयो नि।
होइन रियाजी, तपाईँको बढी मात्रामा चाहिँ त्यस्तै मात्र छ है, त्यस्तै मात्र छ।
त्यो म
र अर्को कुरा के भन्दाखेरि चाहिँ तपाईँको हाउभाउ पनि त्यो अलिकति अति नै छ कि
होइन, मैले अघि भनि नै सकेँ तपाईँलाई, म छैन होइन, मैले भनेकै छैन। हो मेरो टाइम थियो, उमेर थियो, म कलाकार हुँ होइन। तपाईँलाई भन्छु नि, अब म एउटा कुरा भन्छु, आइटम गीतमा नाच्दा तपाईँ डिस्को जाँदाखेरि साडी लाएर जानुहुन्छ, क्लब जाँदाखेरि
जति पनि दर्शकहरू हुनुहुन्छ स्टेजमा तपाईँ डान्स गरिराख्दाखेरि दर्शकहरू चाहिँ क्लबमा गएर डिस्कोमा गएर त त्यो फिल हुन्न, किनभने त्यहाँ त फ्यामिलीहरू हुन्छ, बच्चा हुन्छ, वृद्ध वृद्धाहरू हुन्छ होइन, केटाकेटीहरू हुन्छ, दिदीबहिनीहरू हुन्छ।
होइन? म पनि एउटा तपाईँलाई नो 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 नो, तपाईँलाई पनि मैले कुनै क्वेसन ओके ओके, किन डिस्को क्लब वृद्धहरू जानुहुन्न? धेरै केसहरूमा म पनि तपाईँलाई सोध्छु क्या यो कुरा कि
होइन, मतलब तपाईँको जुन पर्फर्मेन्स हेर्नको लागि आउने जति पनि दर्शकहरू हुनुहुन्छ सबैजना चाहिँ तपाईँको त्यो किसिमको प्रस्तुतिको आशा गरेर आएको हुनुहुन्न होला सायद के।
मैले भन्दैछु तपाईँलाई, मैले भने कि म ठाउँ अनुसारले नाच्छु होइन। त्यहाँ म माहौल पनि हेर्छु र म अर्गनाइजरहरूलाई पनि सोध्छु, दाइ कस्तो चल्छ त्यहाँ, कुन तरिकाले चल्छ, लङमा चल्छ कि सर्टमा चल्छ कि सेक्सी टाइपले चल्छ कि होइन। म सोध्छु नि त त्यो कुरा। म नसोधी त एक्कासी म स्टेजमा आफ्नो तरिकाले त म जाँदैन नि त होइन। म अभियसली सोध्छु। मैले यहाँ पनि सोधेँ, मैले अस्ति के अरे हाम्रो एन्ट्रोपेनमा पनि सोधेँ, त्यहाँ पनि पहिलेदेखि भन्नुभएको थियो लङ ड्रेसमा गर्ने रिया हो, त्यो अनुसारले म चल्छु भने कुनै ठाउँमा ओपन छ भने हो मैले अलिकति भल्गर गर्छु, मैले गरेको छैन भनेको छैन नि, म अलिकति भल्गर
यो गर्नुको कारण चाहिँ के त तपाईँलाई?
त्यो आइटम गाना हो, मैले अलिकति भल्गर गरेँ। मैले तपाईँले मलाई सोधे जस्तै मैले पनि तपाईँलाई भने डिस्को र क्लब जाँदाखेरि कोही पनि साडी लाएर जाँदा सुहाउँदैन, आइटम गाना नाच्दाखेरि मैले धोती गुन्यो चोली लाउँदा पनि सुहाउँदैन। आइटम गानामा पनि
आइटम गाना तपाईँले मात्रै गर्नुहुन्न, अरूले पनि गर्नुहुन्छ, तर तपाईँको चाहिँ अलिकति बढी नै भयो जस्तो चाहिँ महसुस हुन्छ।
यस अभियसली हरेक तरिका त्यो मैले तपाईँको नजर बढी भएको
होइन, मेरो मात्रै होइन, आम दर्शकहरूको हो के, मेरो मात्र होइन, आम दर्शकहरूको कुरा गर्दैछु म मेरो मात्र क्वेसन होइन कि यो आम दर्शकहरूको क्वेसन हो के तपाईँलाई।
हो, नो नो नो, होइन होइन, हजुरको नजर हजुरको नजर बढी भएको होइन। हुन त तपाईँले एउटा फ्यामिलियर, एउटा नेपाली चेली दिदीबहिनीको हिसाबले मलाई सोध्नु एकदम सही कुरा हो, म मान्छु। तर यो युरोप जस्तो ठाउँमा तपाईँ हुनुहुन्छ होइन, तर पनि यो क्वेसनलाई अलिक
यो युरोप जस्तो ठाउँमा भन्ने बित्तिकै यहाँनिर एकदमै संस्कार छ है, यहाँनिर यहाँ जहाँ पाइ त्यहाँ मान्छे नाङ्गिएर हिँड्दैन, एकदमै संस्कार छ यहाँनिर।
सबै ठाउँमा आफ्नो आफ्नो संस्कार छ।
युरोप भन्ने बित्तिकै चाहिँ एकदमै खुल्लापन भन्ने सोचिन्छ, तर त्यो खुल्लापन चाहिँ सबै व्यक्तिमा लागु हुन्न के रियाजी। यहाँ पनि भाषा संस्कृतिको एकदमै जगेर्ना गर्नको लागि कलाकारहरू चाहिँ नाङ्गिनु हुन्न के।
मैले के भन्दैछु भने म नाङ्गिएको होइन, मान्छेको नजर नाङ्गिएको। हेर्नु दिमागले छ नि, हामी जे सोच्छौँ त्यही हुन्छ।
हजुर,
तपाईँ अगाडि हिँड्दै हुनुहुन्छ कोही मान्छेलाई तपाईँको दृष्टिकोण हो क्या हेर्ने, बुझ्नुभयो नि। अलिकति छोटो लुगा ठिकै छ नि त, अब उसको मतलबै नगर्नुहोस् तपाईँ।
त्यसो भए आम दर्शकको नजर मात्रै हो कि तपाईँ चाहिँ त्यो किसिमको डान्सर हुनुहुन्छ भनेर?
मैले भन्दैछु, मैले भल्गर गरेको हो होइन, मैले होइन भनेकै छैन यो कुरालाई। हो, मैले भल्गर गरेको हो डान्स, तर मान्छेको नजर
तर कारण चाहिँ किन चाहिँ गर्नुभयो भनेको मेरो यति मात्र हो कि क्वेसन।
आइटम गाना हो। हेर्नुहोस् आन्टी, मैले गरेँ, तर त्यो हदभन्दा बेसी पनि म पुरै लुगै पनि सबै खोलेर र मेरो शरीर मात्रै देखिया होइन।
अनि अबदेखि उसो चाहिँ के गर्नुहुन्छ? ल पहिलेको कुरा छोडिदिउँ अब।
मैले आन्टी भनिसकेँ, 1 इयर 1-1.5 वर्ष भयो मैले छोटो लुगा पनि भल्गर गरेको छैन। छोटो लुगा लाएर नाच्छु, तर म भल्गर गरेको छैन, सिम्पलै डान्स गरिरहेको छु। अहिले पनि हजुरले देखिहाल्नुभयो यो दुइटा सोमा मैले सिम्पलै डान्स गरेँ होइन। मैले भने समयले मान्छेलाई चेन्ज बनाउँदै आउँछ होइन। कति कुराहरू मैले सिकेँ, सिक्नु बाँकी पनि छ। मैले हजुरलाई यो कुरा भनिसकेको छु नि त।
जे होस् परिवर्तन हुनुभएछ, धेरै नै खुसी लाग्यो, यहाँलाई बधाई छ। र आगामी दिनहरूमा चाहिँ यहाँको गुन्यु चोलाको डान्सहरू अझ पनि हेर्न पाइयोस् है।
अभियसली आन्टी, हजुरले मलाई यसरी सम्झाउनुहुन्छ, खुसी लाग्यो नि त होइन। सोध्नुपर्छ कुनै चित्त नबुझेको कुराहरू, मैले पनि चित्त नबुझेको लडाइँ परिसक्यो आन्टी छोरीको होइन। यस्तै हुनुपर्छ क्या, माया पनि यसैमा छ नि त।
मायाले गर्दा नै हो यहाँसम्म हामीले तपाईँलाई चाहिँ निम्त्याएका छौँ। र अब चाहिँ म तपाईँलाई एकदमै तपाईँको अतीततर्फ लान चाहन्छु। तपाईँ सुध्रिनु भएछ पहिलाभन्दा धेरै नै, एकदमै खुसी लाग्यो। अब यो सुध्रिने तपाईँको क्रम चाहिँ जारी नै होस् र यो तपाईँलाई सुधार्ने भनेको चाहिँ मेरो इच्छा भन्दा पनि आम दर्शकको इच्छा हो। तपाईँ चाहिँ गुन्यु चोलीमा चाहिँ नृत्य अबदेखि गरिदिनु होला।
गरिरहेको छु, तर भन्नु पनि भयो। धन्यवाद हजुरलाई, धेरै धेरै thank you, धन्यवाद भन्न चाहन्छु। र यस्तै अब कता कताबाट यताउति गर्दा हजुरहरूसँग भेट भयो, खुसी लाग्यो। र मेरो दर्शकहरूलाई पनि होइन, मैले धेरैलाई पनि भेट्न पाएँ र सबै हुन्छ नि यहाँसम्म आएर आफूले गर्ने काम, मेरो जुन नृत्य छ त्यसमा पनि मैले आफ्नो तरिकाले देखाउन पाएँ, खुसी लाग्यो, धन्यवाद।
र अब प्रसङ्ग बदलौँ रियाजी, म चाहिँ तपाईँलाई तपाईँको अतीततर्फ लान चाहन्छु। तपाईँको सुरुको स्ट्रगलको फेसको कुरा गरौँ, यहाँको ती दिनहरू, स्ट्रगलका दिनहरू चाहिँ कस्ता थिए?
कस्तो म इन्डस्ट्रीमा
हजुर, इन्डस्ट्रीको कुरा गर्दैछु।
इन्डस्ट्रीमा छिर्दा चाहिँ फर्स्ट टाइममा चाहिँ मैले एउटा दुइटा फिल्महरूमा चाहिँ यस्तो 2 सिन 3 सिन, एउटा दुइटामा चाहिँ साइड डान्सर बनेर खेलेँ होइन। अनि त्यसपछि खेल्दा खेल्दै चाहिँ म जस गाना एउटा मैले दोहोरी गानाहरू पाएँ, त्यसपछि मोडलिङ सिङ्गल डान्समा मोडलिङमा पाएपछि मैले गर्दै गएँ गर्दै गएँ, त्यसपछि मुभीहरू गरेँ। त्यही डान्स पहिला चाहिँ त्यही दोहोरी गीतहरूमा गर्दा गर्दा म बाहिर गएँ। बाहिर गएपछि मेरो अब ड्याडी बित्नुभयो, बितेपछि फेरि मैले छोडेर आउनु पऱ्यो। मेरो आमा एक्लै हुनुहुन्थ्यो होइन। आएँ, त्यसपछि आमाको अलिकति प्रेसर, मतलब आफू आमालाई पनि धेरै सन्चो भएन। त्यसपछि हल्का मुभी लाइनहरूमा पनि म छिरेँ, किनभने म एउटा कलाकार भएको हिसाबले यो चिजमा चाहिँ लागिसकेपछि चाहिँ एकदम छोड्नलाई चाहिँ गाह्रो हुँदो रहेछ क्या। त्यसपछि मैले काम गर्दै गएँ, यता मम्मीलाई पनि, आफ्नो मम्मीलाई पनि केयर गर्दै काम गर्दै मुभीहरूमा पनि काम गरेँ, हिरोइन गरेँ मैले, सोलो हिरोइन पनि खेलेँ, म्युजिक भिडियोहरू पनि खेलेँ, सिरियल पनि खेलेँ र यस्तो प्रोग्रामहरूमा म बाहिर पनि धेरै बिजी भएँ। अहिले पनि काम निरन्तर भइरहेछ। यसरी चाहिँ मेरो लाइफ अगाडि बढ्यो र अब बढ्दैछ।
अनि तपाईँले खेल्नुभएको मुभीहरू चाहिँ कुन कुन थिए त?
मैले फर्स्ट खेलेको मुभी चाहिँ यो हाम्रो मौनता श्रेष्ठ सरको चाहिँ बोस र तृष्णा भन्ने चाहिँ मैले फर्स्ट एक्टर मेरो हिरोइनको चाहिँ स्टार्ट त्यहाँबाट भएको। त्यो मुभीहरू चाहिँ अब कस्तो भइदियो भने भित्रै छन्, त्यो मुभी चाहिँ अहिले निस्केको छैन होइन। अनि त्यसपछि मैले जन्जिर, तृष्णा, त्रास भन्ने मुभी गरेँ, तिनीहरू चाहिँ निस्कियो। अनि त्यसपछि अहिले आउने क्रम चाहिँ 3-4वटा मुभी छ मेरो। पायल भन्ने चाहिँ एउटा घराइसी एउटा हुन्छ नि, एउटा एकदम महिलाको कहानीमा बनेको मुभी छ, भर्खर दसैँमा सिद्धियो। मेरो आफ्नो भन्ने पनि त्यो मैले दसैँ अगाडि सिद्धाएको मुभी हो। यो दुईवटा मुभी चाहिँ कमिङ आउँदैछ होइन, राम्रो छ। यो मेरो आफ्नो भन्ने एउटा लभ स्टोरी र एउटा कुनै पनि केटाले केटीलाई के गर्दा र कसो गर्दाखेरि मान्छेलाई एकदम अतीतका कुराहरूले हुन्छ नि, एउटा पहिलाको घटना लभ टाइपको छ क्या, ट्रायङ्गल लभ स्टोरी टाइपको छ। र अब त्यो मुभी आउन बाँकी छ। यो चाहिँ लगभग सुटिङ चाहिँ सिद्धिसक्यो, अब यो एडिट भइरहेछ, त्यो चाहिँ आउन बाँकी छ। अनि मैले आइटम गरेको चाहिँ श्रीपास अम्मरे भन्ने, के म तिम्रो होइन र, सुकुल गुन्डा, जस 4-5वटा मुभीमा चाहिँ आइटम सङ गरेँ।
सुनिन्छ भनिन्छ कि स्टोरी हेरेर होइन, स्क्रिप्टहरू हेरेर मात्र चाहिँ नायिकाहरूले चाहिँ फिल्ममा चाहिँ इन्भल्भ हुने गर्छन् होइन, तपाईँले चाहिँ कतिको त्यो चुज गर्नुहुन्छ?
चुज भन्दा म कुनै ठाउँमा चुज पनि गर्छु, कुनै ठाउँमा म रिलेसनको हिसाबले पनि काम गर्छु।
भनेपछि जस्तो किसिमको स्टोरी पनि तपाईँले गर्न सक्नुहुन्छ।
मेरो यस्तो हो, स्ट्रगल पोइन्टमा सबै कुरा चुज गरेर पनि पाइँदैन। हेर्नुहोस्, दुःख सुख
तपाईँ अहिले स्ट्रगलको फेजमा त हुनुहुन्न नि त, पार गरिसक्नुभयो।
स्ट्रगलको फेसमा छैन र म स्ट्रगलको फेसमा अहिले म धेरै बिजी भएको कारणले पनि मैले मुभी गर्न पनि पाएको छैन। अब मलाई अफर धेरै आएको छ होइन, तर अब चुज भन्दा पनि मेरो गएर मान्छेसँग अब यो कुरा हुन्छ, भेट्छु, काम गर्छु भन्ने पनि मौका पाइरहेको छैन। किनभने टाइम दिएपछि मैले 1 महिना 40 दिन त मैले एकदम टाइम दिनुपर्छ मुभीमा होइन। अब गाह्रो पनि छ, धेरै गाह्रो छ नि त। यो हामी प्रोग्राममा आएर घुमेर एउटा डान्स गरेर गएको जस्तो पनि छैन होइन। मुभीमा हजुरलाई थाहा छ 30-40 दिन 50 दिन लाग्छ। जाडोमा कति गाह्रो हुन्छ, नर्मली हामीलाई जाडोमा हिँड्दा त यति गाह्रो छ है, धेरै गाह्रो छ होइन। त्यही भएर मैले अहिले रेगुलर निरन्तर दिन पाएको छैन मुभीमा।
अनि यदि तपाईँलाई टाइम भइदियो भनेदेखि कस्तो किसिमको स्टोरीमा चाहिँ अभिनय गर्न पाए हुन्थ्यो भन्ने जस्तो लाग्छ?
मलाई चाहिँ एकदम देशमा घटेको घटनाहरू र मैले आफ्नो रियल मेरो लाइफको चाहिँ होइन, रियल मेरो लाइफमा जति मेरो दुःख सुख म आज यहाँसम्म छु नि, त्यो कारणको त्यस्तो टाइपको मुभीहरू चाहिँ अब मैले सोचेको छु। अब म आफूले बनाउने त होइन, त्यस्तो कुनै मिल्ने छ भने चाहिँ त्यस्तोमा चाहिँ आफूलाई धेरै खेल्न पनि मन छ। अब सायद हेरौँ, यो टाइपको मैले अब आफूले त बनाउन म सक्दिनँ होइन, कतैबाट यस्तो मिल्यो भने भनेर चाहिँ मेरो आफ्नो रियल लाइफको टाइपको एउटा कथा चाहिँ कहानी चाहिँ भनेर चाहिँ त्यो टाइपको भयो भने चाहिँ मलाई त्यो चाहिँ एकदम मलाई खेल्नु मन छ।
रियल लाइफको कहानी भनिहाल्नुभयो, हामीलाई पनि सुनाइदिनुहोस् न त, यहाँको कहानी के थियो त?
यो हजुरलाई म छुट्टै सुनाउला। रियल लाइफको भन्नाले मैले भने नि, दुःख सुख जुन मेरो लाइफमा म जन्मेर आजको दिनसम्म जति मैले दुःख सुख भयो नि मलाई, त्यो टाइपको रियल लाइफको चाहिँ मलाई गर्नुलाई चाहिँ मन छ क्या।
अनि तपाईँको फ्यानहरू हुनुहुन्छ धेरै, पक्कै पनि यहाँ चाहिँ नेपाली युवा मनहरूको जो देशमा विदेशमा हुनुहुन्छ उहाँहरूको ढुकढुकीमा बस्न चाहिँ सफल हुनुहुन्छ। पक्कै पनि यहाँको ढुकढुकीमा कोही हुनुहुन्छ पक्कै पनि, हामीलाई नि सुनाइदिनुहोस् न।
मेरो ढुकढुकीमा कोही पनि हुनुहुन्न। मेरो ढुकढुकी भनेको मेरो मम्मी हो है। अब मम्मीलाई छोडेर अहिले कतै कसैको ढुकढुकीमा मिक्स गर्न सक्दिनँ क्या म, कसैलाई मेरो ढुकढुकी दिन सकेको छैन।
अनि कस्तो व्यक्ति चाहिँ मेरो जीवनमा जीवनसाथीको रूपमा चाहिँ आइदिए हुन्थ्यो भन्ने जस्तो लाग्छ?
मलाई आफूलाई बुझ्ने, माया गर्ने होइन, त्यही नै हो। सबैलाई एकअर्कामा बुझ्ने टाइपको भइदियो भने त्यही नै राम्रो हो।
अनि चाँडै नै बिहे गर्ने सोचमा हुनुहुन्छ कि अब अलिकति समय लाग्छ?
सोच्दैछु अब के हुन्छ, अब हेरौँ। सोच्दैछु अब धेरैको सुनिसकेँ है, अब बिहा गर्छु यो वर्ष भनेर धेरैको सुनेँ है, अब म पनि सोच्दैछु।
भनेपछि चाँडै नै,
हजुरलाई मेरो त मैले भने नि, म यता अब मैले त सायद अब कता गर्छु थाहा छैन होइन। मेरो फर्स्ट अब मेरो टुर चाहिँ युरोपतिरै हुन्छ होइन, भेटाइहाल्छु नि ज्वाइँ सब ल्याएर।
भनेपछि तपाईँको पक्कै पनि यता चक्कर चलिरहेछ जस्तो छ।
होइन होइन, एकदम होइन, त्यो होइन, त्यस्तो छैन मेरो चक्कर। मैले भने नि अहिले मेरो मम्मीले गर्दाखेरि चाहिँ म कतै पनि मैले चाहिँ ढुकढुकी र चक्करलाई अलिकति प्राथमिक दिएको छैन कि।
जे होस्, हामीलाई आएर चाहिँ यसरी समय दिनुभयो, यहाँलाई एकदमै धन्यवाद दिन चाहन्छु। र यहाँको अन्त्यमा चाहिँ दर्शकहरूलाई के भन्न चाहनुहुन्छ?
देश विदेशमा बस्नुहुने मेरो सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई मेरो तर्फबाट भर्खर सिद्धिएको न्यु इयरको फेरि पनि शुभकामना दिन चाहन्छु। अहिले म युरोपको लुभेन भन्ने ठाउँमा छु र सबैलाई अलमोस्ट मैले धेरै मिस गरेको छु र मलाई माया गर्नुहुने सबैजनालाई आउने दिनहरू सबैको राम्रो होस् र युरो अनलाइन लगायत सम्पूर्ण हजुरको युरो अनलाइन टिमलाई पनि धेरै धेरै धन्यवाद र हजुर हाम्रो इन्दिरा जीलाई पनि धेरै धेरै धन्यवाद र यहाँ आएर हजुरलाई पनि म भेट्ने मौका पाएँ र एउटा सानो मनको गुनासो पनि मेट्ने मौका पाएँ। धेरै धेरै धन्यवाद दिन चाहन्छु।
नमस्ते।
यहाँले अमूल्य समय हामीलाई हाम्रो च्यानललाई आएर दिनुभयो, आफ्नो कुराहरू राखिदिनु भयो, यहाँलाई पनि धेरै धेरै धन्यवाद। दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो रिया श्रेष्ठजी। उहाँ चाहिँ नृत्यको क्षेत्रबाट चाहिँ अति नै चर्चित हुनुभएको छ र हामीलाई हेरेर उहाँको कुराहरू सुनेर हामीलाई यति बेलासम्म साथ दिनुभयो, यसको लागि यहाँलाई धेरै धेरै धन्यवाद। फेरि पनि नयाँ गेस्टको साथमा म उपस्थित हुने नै छु। त्यतिन्जेलसम्मको लागि मलाई पनि बिदा दिनुहोस्। दर्शकवृन्द, नमस्ते।